नमस्ते अनि स्वागत छ मेरो अर्को एउटा भिडियोमा। आज चाहिँ म यो DJI Osmo Pocket 3 भन्ने क्यामेरा जुन चाहिँ यो क्रिएटिभ कम्बोमा छ, एउटा चाहिँ DJI Osmo Pocket 3 standard version भन्ने छ, तर यो चाहिँ क्रिएटर कम्बो। यो क्रिएटर कम्बो भने चाहिँ ब्लगरहरूले अथवा कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ काम लाग्ने एडिसनल आइटमहरू पनि भएकोले गर्दा क्रिएटर कम्बो भनेर अलिकति यो ठुलो डब्बामा पाइन्छ। आज यसको चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु। त्योभन्दा पहिले तपाईहरुलाई चाहिँ मेरो च्यानल सब्स्क्राइब गरिदिन अनुरोध गर्दछु, किनभने मैले चाहिँ विभिन्न जीवन उपयोगी अथवा जीवनसँग सम्बन्धित अथवा जानकारीमूलक भिडियोहरू लिएर आइरहनेछु। तपाईहरुले चाहिँ यदि सब्स्क्राइब गरेर बेल आइकनलाई पनि दबाइदिनु भयो भने चाहिँ नोटिफिकेसन तुरुन्तै आउनेछ। सो ल ढिलो नगरिकन म सुरु गर्छु यसलाई अनबक्सिङको लागि। सो मैले सबभन्दा पहिले यो एउटा काट्ने कुरा ल्याएको छु, किनकि यहाँ यतापट्टि अलिकति काट्नुपर्ने देखिन्छ। यसको पोलिथिन बाहिरको कभर चाहिँ मैले अघि नै निकालेर फ्याँकिसकेको हुनाले यो देखिएन। खालि यहाँ अलिकति मैले थोरै यो काटेँ भने चाहिँ यो निक्लिहाल्छ। अब यो भइसक्यो। सो अब म यसलाई चाहिँ निकाल्दैछु। अब यहाँ हेर्न सक्नुहुन्छ यस्तो रहेछ। सो यसलाई चाहिँ अब यहाँ के छ त भन्दाखेरि केही छैन, यो एउटा डब्बा जस्तो छ प्याकिङ। यसलाई झिकौँ ल। यो चाहिँ मैले झिकेँ। यसो हेर्दाखेरि चाहिँ यो चाहिँ अब मुख्य क्यामेरा नै यही हो जस्तो छ। मैले जोड गरेर तानेको भएर यसको सिल खुलिसकेछ। यो चाहिँ पोलिथिनमा निकालौँ, पोलिथिनलाई यता पर राखिदिन्छु, पछि चाहिन्छ। अब यो चाहिँ हेर्नुभयो भने DJI को लोगो रहेछ। त्यसपछि यो चाहिँ खासमा यो क्यारी ब्याग नै हो यो क्यामेराका लागि, यो ठिक्क मिलेको देखिन्छ। सो अब खोलौँ यहाँ के के छ। सबभन्दा पहिले त मैले देखेँ यो सिलिका जेल, यसको काम छैन, हामी यहाँ राखिदिउँ। त्यसपछि ल पहिले नै मैले यहाँ देखेँ यो मुख्य क्यामेरा। यहाँ चाहिँ हामीले हेर्न सक्छौँ यहाँ पकेट 3 भनेर लेखेको छ। सो यो पकेटमै जान्छ, यो यति नै छोटो छ, त्यही भएर पनि यसलाई पकेट भनेको हो। सो यो पकेट क्यामेरा अब हामी यसलाई यहाँ राखौँ, यतापट्टि म मिलाएर राख्छु। त्यसपछि दोस्रो आइटम हामी हेरौँ। ल यहाँ के छ, यो सबै खाँदिएर राखेको छ। यो छ, यसलाई पनि हामी उक्काउँ, यो टाँसेको मात्रै रहेछ। सो यो चाहिँ के होइन, खासमा एक्सटेन्सन हो। यो चाहिँ ट्राइपोडको लागि चाहिँ यहाँ जोड्ने ठाउँ यस्तो एक्सटेन्सन बनाइएको छ। र यो चाहिँ यो मेन क्यामेरामा यहाँ जोड्न मिल्छ। अनि त्यसपछि यो जोड्यो भने चाहिँ यहाँबाट यहाँ अलिकति यहाँ यो हेर्नुभयो भने यहाँ चार्जिङ पोर्ट पनि छ। सो यसबाट चार्ज गर्न पनि मिल्छ, अथवा चाहिँ यो हामीले नचलाइकन खिच्नको लागि त यो भए भइहाल्छ, ट्राइपोड जोड्न मात्रै चाहिने हो। सो यसलाई यहाँ राखौँ, यो पोलिथिनलाई पनि यता राखिदिउँ। त्यसपछि अर्को आइटम निक्ल्यो, यो के हो त अब? ओके, यो चाहिँ यो एक्स्ट्रा ब्याट्री हो। यसलाई चाहिँ अब ब्याट्री एक्सटेन्सन भन्दा पनि हुन्छ। सो यो क्यामेरामा चाहिँ यहाँ तल यसरी जोडियो भने यहाँ अनि यतापट्टि चार्ज गर्ने अप्सन छ, चार्ज गर्न मिल्छ। यो भित्र पनि ब्याट्री छ, फेरि यो एडिसनल ब्याट्री हो, सो टाइम एक्सटेन्सन हुन्छ। प्लस यो ब्याट्री लगाएको बेलामा चाहिँ यसमा पनि यो ट्राइपोडमा लक गर्ने ठाउँ भएकोले गर्दा यो एक्सटेन्सनलाई प्रयोग गर्नु पर्दैन। पछि म यो फेरि देखाउने छु यसलाई चाहिँ कसरी चाहिँ एक एकवटा चिजको प्रयोग गर्ने भनेर। यो कभर यता राखिदिउँ। त्यसपछि अर्को यहाँ आइटम के छ, यसलाई खोलौँ। मैले खोलेँ, वाउ, यो चाहिँ माइक्रोफोन रहेछ। यो चाहिँ पहिलेको भर्सन क्यामेरा जस्तो पहिलेको भर्सन थियो DJI Osmo Pocket भन्ने, त्यसमा पनि यो थिएन। र दोस्रो भर्सन भनेको चाहिँ DJI Osmo Pocket 2 भन्ने थियो, त्यसमा पनि यो थिएन। यो चाहिँ ल्याटेस्ट भर्सन, यो भर्खरै निक्लेको हो, यो DJI Osmo Pocket 3। त्यसमा चाहिँ यो यसरी चाहिँ यो अट्याच गरेको पाइन्छ। यो पकेट 3 कम्बो हो, यो उसमा चाहिँ छ। जो अब यसको चाहिँ यहाँ लक गर्ने छ। अब यसको मेन ट्रान्समिटर चाहिँ यो क्यामेरामै यसमा हुन्छ। र यो चाहिँ माइक हो। हामीले चाहिँ यसरी टी सर्टमा अथवा कतै कलरमा यसरी चाहिँ यसलाई यहाँ यो अल्झाउने छ। अल्झाएर हामी चाहिँ कुरा गर्न सक्छौँ। अडियो क्वालिटी यो भयो भने चाहिँ बाहिरतिर हामीले रेकर्ड गर्दाखेरि चाहिँ अडियो क्वालिटी एकदमै हाई हुने भयो। सो त्यसपछि अरू के छ यहाँ? ल, यो अर्को यो चिज के भेटियो? ल, यसलाई पनि खोलौँ। यो पनि खोलेँ मैले। ए, यो त यो क्यामेरा यतापट्टि अल्झाएर यसरी हातमा बोक्यो भने चाहिँ यो चाहिँ अब झर्ने डर भएन। सुरक्षाको हिसाबले उतापट्टि हात छोडिहाल्यो भने नाडीमा अल्झिन्छ भनेर यसलाई राखौँ। त्यसपछि अझै यहाँ एउटा रहेछ। औ, यो चाहिँ बाहिरतिर हामीले अब जस्तो सुटिङ गर्दाखेरि चाहिँ हावाको अथवा अन्य नोइजहरूले चाहिँ डिस्टर्ब गर्छ भने यसलाई यहाँ ट्याक्क लाउने, अनि यसरी बोल्यो भने चाहिँ यहाँबाट चाहिँ यो नोइज चाहिँ एक्स्ट्रा नोइज चाहिँ रिडक्सन गर्न काम दिन्छ। सो यसलाई पनि हामी यहाँ राखौँ। त्यसपछि अर्को यहाँ अर्को चाहिँ यो चार्जिङ केबल भने पनि अथवा यसलाई चाहिँ हामीले अब डेटा केबल भन्नु पऱ्यो, किनकि यसबाट चाहिँ भिडियो र फोटोहरू चाहिँ ट्रान्सफर गर्न काम दिन्छ। तर यो दुईतिरै चाहिँ यसो हेर्दाखेरि यिनीहरू चाहिँ टाइप सी रहेछ। त्यसले गर्दा तपाईँहरूले एक्स्ट्रा चाहिँ एउटा ल्याउनु पर्ने हुन्छ युएसबी सित म्याच गर्नलाई, किनकि त्यो हाम्रो पावर एडेप्टरमा चाहिँ यो सी नजान सक्छ। त्यसपछि हामी अर्को यहाँ अर्को पनि चिज भेटेँ। यो के हो? यसलाई पनि खोलौँ। यो पोलिथिनलाई, ओ, यो चाहिँ क्युट क्या, भेरी क्युट ट्राइपोड। हेर्नु भने यसरी राख्यो। अब यो ट्राइपोडलाई यस्तो गऱ्यो भने टेबलमा नजिकैसम्म चाहिँ फोटो खिच्दाखेरि स्टेबल होस् भनेर हो, किनकि यो आफैमा यो क्यामेरा यसरी अडिनलाई, अडिन चाहिँ एकछिन अडिँदो रहेछ, तर यो हाई रिस्क हुन्छ। यहाँ राख्यो भने अलिकति अग्लो पनि भयो, सुरक्षित भयो। तर यसमा राख्नलाई चाहिँ कि त यो एक्सटेन्सन कि त यो ब्याट्री एक्सटेन्सन दुईवटा राख्नुपर्छ, किनकि यहाँ लक गर्नुपर्ने हुन्छ, दुईवटा मध्ये एउटा राख्नुपर्छ। यसमा पनि म पछि डिटेल बनाउँला। अहिले चाहिँ म यो छ भनेर मात्रै, मैले के के छ भनेर मात्रै निकालेको। अब ब्यागमा के छ? अझै यहाँ एउटा के सानो देखिँदैछ, यो के हो फेरि? यो हेरौँ। ओके, यसलाई पनि निकालियो। वाओ, यो चाहिँ एउटा यो लेन्स हो। यो कस्तो भन्दाखेरि यो क्यामेरामा चाहिँ यहाँ चाहिँ यो चाहिँ भनौँ न वाइडर एङ्गल लेन्स हो। यसले चाहिँ यो हामीले यहाँ लगाउँछौँ, यतापट्टि यसको लेन्स छ। यो चाहिँ यसमा चाहिँ यसरी टक्क लगायो भने यो यसरी यता चाहिँ रहेछ, यसरी म्याग्नेटले अडिन्छ। सो अलिकति वाइडर पिक्चर लिन सकिन्छ। सो यसको यो काम रहेछ। अब अहिले पछि म यसलाई फेरि अझै बुझेर भिडियो बनाउँदाखेरि चाहिँ यसको प्रयोग गरेर पनि देखाउँछु। सो यसलाई चाहिँ हामी यहाँ राखौँ। अझै केही छ ब्यागमा? अझै छ, के हो फेरि? सानै चिज एउटा फेला पऱ्यो। सो यो सानो यसलाई पनि निकालौँ। के हो यो? ओ, यो चाहिँ म्याग्नेट। यो किनभने यस्तो छ, यसलाई चाहिँ हामीले अघि सर्टको कतै यो क्लिप गर्ने ठाउँ पनि थियो, नत्र भने कतै अलि अप्ठ्यारो भयो भने अथवा बिचमा कतै अल्झाउनु पऱ्यो भने पनि यसलाई चाहिँ हामीले यो म्याग्नेटको कपडाको भित्रबाट राखेर यसरी म्याग्नेट लगाएर अल्झाउन सक्छौँ। एकदमै दह्रो रहेछ, म्याग्नेट तुरुन्तै खस्दैन। सो यसलाई पनि हामी यहाँ राखौँ। त्यसपछि यो ब्यागमा केही पनि छैन। सो यो ब्यागलाई मैले यतापट्टि राखिदिएँ। अब हामीसित यो चाहिँ यहाँ अझै एउटा डब्बा फेला पऱ्यो। यो डब्बामा चाहिँ के छ त? अब यो डब्बा पनि खोलौँ। यता के छ यहाँ? ए, यहाँ त म्यानुअल रहेछ। कुन भाषामा? भाषा परेन यसमा चाहिँ, डायग्रामहरू मात्रै रहेछ, कुनै ल्याङ्ग्वेज रहन्छ। सो हामीले हेर्न सक्ने भयो, नत्र भने फेरि चाइनिज मात्रै होला कि भनेर पनि म डराएको थिएँ। यसलाई हामी यहाँ राखौँ। यो पोलिथिन कताबाट झऱ्यो थाहा भएन। सो अब अझै यहाँ अर्को छ। यो के छ अब यहाँ? अरू के छ भित्रभित्र? केही पनि छैन। यो चाहिँ के हो फेरि? यो त एकदम हल्का छ। पोलिथिन यता। Osmo Pocket 3 protective cover. Okay, यो चाहिँ यो प्रोटेक्टिभ कभर रहेछ। यसमा चाहिँ हामीले यो हाम्रो क्यामेरालाई चाहिँ यस्तो गरेर ठ्याक्क यहाँ यसरी राख्न सक्ने रहेछौँ। अनि यो राखेर चाहिँ हामीले पकेटमा हालेर चाहिँ बोक्न सक्ने भयो। ल, अहिले झिकौँ, पछि यसलाई अझै डिटेल गरौँला। यो मेरो क्यामेराको ठाउँ यो हो। यहाँ अर्को दुईवटा यहाँ रहेछ।
यहाँ देख्न सकिन्छ। सो एउटा चाहिँ यो हाम्रो यो अघि लेन्स हामीले राखेको थियौँ, वाइड एङ्गल लेन्स, यो चाहिँ यहाँ ठ्याक्क राख्ने ठाउँ रहेछ। ओ यहाँ म्याग्नेट रहेछ, ट्याक्क राख्ने थियो, यसरी अडिँदो रहेछ, झर्दो रहेछ, सुरक्षा पनि रहेछ। ल यो गजब लाग्यो। त्यसपछि यहाँ अर्को पनि पोइन्ट छ, यहाँ ब्ल्याक प्रो मिस्ट भन्ने। अब यो चाहिँ खासमा यो एक्स्ट्रा किन्नुपर्छ, यसमा छैन यो ब्ल्याक प्रो मिस्ट। त्यो हामीले किन्यो भने चाहिँ यो पनि लेन्समा लगाउने हो, यसले भिडियोको क्वालिटी इम्प्रुभ गर्नको लागि। सो त्यो किन्यो भने त्यो पनि यहाँ राख्ने ठाउँ रहेछ। सो अहिले हामीसित यति आइटम भए। त्यसपछि मैले यसको लागि एउटा विचार गर्नुपर्ने कुरा चाहिँ यो क्यामेरामा चाहिँ मेमोरी कार्ड आउँदैन, त्यसले गर्दाखेरि मैले स्यान्डिस्क भन्ने मेमोरी कार्ड किनेर ल्याएको त्यहीँ पसलबाट, 512 जिबी। मैले सबभन्दा हेभी चाहिँ कुन लाउन मिल्छ भन्ने खोजेको, 512 जिबीभन्दा ठुलो नलाउनु भनेको रहेछ। नभए म त 1 टिबी नै लगाइदिउँ कि, किनभने टाढा धेरै दिन गइयो भने फेरि त्यो भिडियो ट्रान्सफर गर्न सकिँदैन, अब ल्यापटप बोकेर जाने कुरो आउँदैन टाढा जाँदाखेरि भन्ने हिसाबले खोजेको। तर 512 नै भन्दा बेसी नलाउनु भन्ने एडभाइस रहेछ, त्यही भएर त्यो लाएँ। यो चाहिँ अब अहिले मार्केटमा पाउनेको सबभन्दा राम्रो भनियो Extreme Pro. So Extreme Pro micro SDXC UHS card, so त्यो मैले किनेर ल्याएँ। अब यसलाई त हामीले के अनबक्सिङ गर्नु पर्दैन, एडाप्टर पनि छ। सो यो माइक्रो यसलाई म झिकेर पछि क्यामेरामा लगाएर सेटअप गर्छु। सो आज हाम्रो अनबक्सिङमा यति नै चिज हुन्। यहाँ केही छ त, यहाँ अझै के के देखियो। सो यहाँ चाहिँ के रहेछ भने यो त फेरि त्यही सिलिका जेल भइहाल्यो। यो म्यानुअल जस्तो छ, यति सानो छ कि अब अङ्ग्रेजी पनि छ कि छैन, अथवा जे भए पनि यो यति सानो पढिँदैन, अब वेबसाइटमा पाइहालिन्छ। यिनीहरू चाहिँ अब यो यस्तो छ, यहाँ चाहिँ अब यहाँ हेर्नु भने मिसन भनेर लेखाएको छ। सो उनीहरूको चाहिँ यो डिजेआईको चाहिँ मिसन रहेछ, इनरिच our lives भन्ने रहेछ, त्यो मिसनको स्टिकर रहेछ। अब हामीले कतै स्टिकर टाँसिदियौँ भने प्रचार प्रसार हुने हो। यो पनि स्टिकर डिजेआईको स्टिकर छन् यिनीहरू पनि। अब कसैले ब्यागमा कसैले क्यामेराको बाहिर टाँसिदिएको हुन्छ। यो पनि त्यस्तै अलि ठुलो स्टिकर, जम्मै स्टिकरै स्टिकर रहेछन्। अब यो चाहिँ त्यही डिजेआईको प्रचार प्रसारको लागि हो। यो पनि डिजेआई नै लेखाएको छ विभिन्न तरिकाले। यसलाई चाहिँ हामी कुनै दिन प्रयोग गरियो, मन लाग्यो भने गरौँला। यो केही भएन, हामीलाई खास कामको चिज होइन। यो अर्को चाहिँ अब यहाँ के रहेछ भने यो चाहिँ a must have app for DJI users भनेर छ। सो यो डिजेआई युज गर्नेले चाहिँ यो चाहिँ स्मार्टफोनमा यो एप चाहिँ यो क्युआरबाट पनि गर्न सकिन्छ अथवा चाहिँ गएर वेबसाइटबाट डाउनलोड गर्न पनि सकिन्छ डिजेआईको। यो चाहिँ अनिवार्य चाहिन्छ किनभने यसबाट सेटअप गर्नुपर्छ। म पछि सेटअप पनि गरेर देखाउँछु। त्यसपछि यहाँ अर्कोपट्टि पनि क्युआर रहेछ। यो चाहिँ DJI recommended video editing app भनेर छ। अब यो एपबाट भिडियो एडिटिङ गर्ने भइयो भने चाहिँ क्युआरबाट यो डाउनलोड गरेर गर्दा हुन्छ। म चाहिँ खासमा मोबाइलबाट त्यति भिडियो एडिटिङ गर्न जान्दिनँ, मैले ल्यापटपमा प्रिमियर प्रो नै चलाउँछु। तैपनि यो कुनै दिन एक्सप्लोर गरौँला, भरे सजिलो राम्रो रहेछ भने त्यो पनि किन नगर्ने। त्यसपछि यो चाहिँ अब यति ठुलो म्यानुअल रहेछ कि अब यो चाहिँ सेफ्टी गाइडलाइन्स भनेको छ। अब यो पक्कै धेरै भाषामा छ किनभने यसले युरोप अमेरिकातिरै सबभन्दा धेरै बेच्ने हो। सो चाइनिज बाहेक त्यो अङ्ग्रेजी भाषामा छ, तर यो सानो भएको र वेबसाइटमा पढ्न पाइने भएकोले खासै यसलाई मैले काम लाउँदिनँ। सो ओके, आजको यो चाहिँ यति नै हो हाम्रो यो अनबक्सिङको प्रोसेस। र म चाहिँ यसलाई सेटअप गरेर कसरी चलाउने भन्ने फेरि छुट्टै भिडियो बनाउँछु। त्यतिन्जेलको लागि धन्यवाद। भिडियो अलिकति लामो भए पनि हेरिदिनु भयो, फेरि पनि धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।